हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी आमा छोरा भएर मकै पोलेर खान लाग्दैछौँ। देख्न सक्नुहुनेछ, मेरो छोराले चाहिँ आगो बाल्छु मामु भनेर जिद गरिरहेको थियो र आगो बाल भनेर दिएको, उसले चाहिँ ढङ्ग पुऱ्याउन सकेन, आगो बाल्न सकेको छैन, देख्न सक्नुहुनेछ। र मैले आफैले आगो बाल्नु पर्यो। मेरो पनि धेरै ढङ्ग त छैन, म पनि त एकैचोटिमा आगो बाल्न त सकिनँ, मलाई पनि आगो बाल्न धेरै बेर लाग्यो, किनकि बानी नभएर होला आगो बाल्ने। त्यही भएर मैले पनि एकैचोटिमा सकिनँ आगो सल्काउनलाई। मैले चाहिँ एउटा कागजबाट आगो सल्काएँ र धुवा उड्न थालिसक्यो। त्यस पछाडि अब एकछिनमा म मकै पनि फेरि देखाउँदैछु। हेर्नुहोस् मकै भनेर यम्मी यम्मी, मलाई चाहिँ मकै एकदमै मनपर्छ। मेरो छोराले चाहिँ यो आगो कहिले बल्छ र मकै पोलेर खानु भनेर टाउकोमा हात राखेर हेरिरहेको छ। यम्मी हुन्छ यो मकै, हाम्रो चाहिँ परिवार सबैलाई मनपर्छ यो मकै। हजुरहरूलाई कतिको मनपर्छ भन्नुहोला। हामीलाई चाहिँ धुवाले पनि गिदी गरिरहेको छ, यता र उता ठाउँ सारिरहेको छ। अब आगो सल्केको छैन नि त, मेरो खुट्टा दुखेर फेरि म चाहिँ यता र उता हिँडी पनि रहेको छु र मलाई मेरो छोराले गाली पनि गरिरहेको छ, मलाई धुवा सबै लगाइदिनु भयो हजुरले भनेर गाली पनि गरिरहेको छ, देख्न सक्नुहुनेछ। त्यस पछाडि अब एकछिन आगो त्यो हम्किँदा हम्किँदा कोइला त बनाउनै पर्यो भन्ने बित्तिकै कहाँ सकिन्छ र, खाना सजिलो, काम गर्न चाहिँ एकदमै गाह्रो। र मैले मेरो छोरालाई तल चिम्टा लिनलाई पठाइसकेको छु। चिम्टा मकै समात्नलाई सजिलो हुन्छ नि त।
आउन्जेलसम्म
चाहिँ म यसलाई हम्केर कोइला बनाउँछु। आगो बल्यो, मेरो छोराले पनि चिम्टा लिएर आइसक्यो। अब त चिम्टाले कोइला यता र उता सार्दैछु म चाहिँ। आगो छिटो सल्किन्छ नि त, कोइला छिटो बन्छ भनेर म चाहिँ यता उता सार्दैछु। मेरो छोराले कराउँदैछ पनि, यताबाट उता सार्नु न भन्दैछ र हम्किन पनि थालिसक्यो मेरो छोराले चाहिँ। अब हामी चाहिँ छिटो छिटो आगो बालिसकेर मकै कति बेला खाने भनेर पर्खिरहेका छौँ। त्यस पछाडि आगो सल्किने छाँटकाँट केही छैन। आगो सल्किन त निकै गाह्रो भयो हामीलाई, 1 घन्टासम्म लाग्यो। र मेरो आँखामा धुवाले पोल्यो पनि, मलाई आँखा पोलेर मलाई आँसु सरी पारिदिएको थियो। म फेरि उठेर भागेँ त्यहाँबाट, खुट्टा दुखेर यता र उता हिँडिरहेको थिएँ। त्यस पछाडि म मकै नङ्ग्याउँछु। मलाई चाहिँ नङ्ग्याएरै पोलेको मकै मिठो लाग्छ, किनकि मजाले पाक्छ नि त, खोस्टासँग मजाले पाकेको हुँदैन। त्यही भएर म चाहिँ नङ्ग्याएरै भुङ्ग्रोमा मजाले रप्याएर पकाउँछु, मिठो हुन्छ। हामी चाहिँ सबैलाई घरमा मनपर्छ मकै, सबैजनाको फेभरेट हो मकै। अझ मकैसँग मोही खानु कति मिठो हुन्छ, त्यही भएर हामीलाई सबैलाई मनपर्छ। मेरो छोराको चकचक हेर्नु न के के गर्दैछ, एकछिन चुप लागेर बस्दैन। अनि म चाहिँ फेरि अब त्यहाँ मकै कोइला भइसकेपछि अब हाल्छु। हालिसकेपछि
चाहिँ हात पनि पोल्यो, कोइला तातो कोइला पकडेछु, हात पोलेर देख्न सक्नुहुनेछ, झनै पिल्सेर घाउै भयो। मैले मकै पनि हालिसकेँ, थोरै कोइला बन्दैछ नि त, मकै हालेर चाहिँ अब यो हामीलाई मकै पोल्नलाई चाहिँ 1 घन्टै लागेको थियो, किनकि कोइला राम्रो थिएन, त्यही भएर देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ मकै पाकेर रेडी भएको छ, याम्मी याम्मी। को कोलाई मकै मनपर्छ हजुरहरूले पनि भन्नुहोला। हामीलाई चाहिँ धेरै मनपर्छ मकै, हामी चाहिँ मकै खाइरहेको छौँ। देख्न सक्नुहुन्छ मकै मजाले पाकिसकेको छ। अब मेरो छोराले चाहिँ मकै म बेच्नेको ट्राई गर्छु भनेर मकै लेलो मकै लेलो भन्दैछ, त्यहाँनिर उसलाई गर्दैछ र अब हामी मकै खाँदैछौँ बसेर। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो भनिदिनु होला। Thank you for watching.